भोला दाहालज्यूको नेतृत्वमा हामी जिल्ला सुरक्षा समिति जति पनि थियौँ लगायतको टिमले बरामद गरेको गाँजा 2419.500 ग्राम गाँजा चाहिँ अहिले हामी नष्ट गर्दैछौँ। अहिले लागि यो गर्ने जुन समिति छ त्यो समितिको समेतको उपस्थितिमा यसलाई चाहिँ गाँजा नष्ट गर्ने काम हामी अहिले गर्दैछौँ।
अनि यसअघि पनि जिल्लाका विभिन्न ठाउँबाट चाहिँ गाँजा बरामद भएको थियो, ती गाँजाहरू चाहिँ के भयो?
यी गाँजाहरू चनीबाट बरामद गरेको 7 क्विन्टल लगभग अन्दाजी लगभग 7 क्विन्टल गाँजा चाहिँ अहिले कटरवाना इलाका प्रहरी कार्यालयमा छ। त्यसलाई हामीले अस्ति नष्ट गर्ने भनेर अगाडि नै सूचना पनि सम्प्रेषण गरेका थियौँ, तर विशेष कामले गर्दा हामी त्यो बेलामा भ्याएनौँ। अब यो आज यो नष्ट गरेपछि भोलि शनिबारको दिन फेरि हामी त्यो त्यतिखेर चनीमा फेला परेको गाँजा र पछि बोधे बर्साइन वडा नम्बर 5 मा फेला परेको जुन गाँजा छ त्यो समेत भोलि हामी नष्ट गर्नेछौँ।
यो गाजा।
पर्छ भनेर त्यसको चाहिँ गरिएको छैन, तर विगतदेखि नै गाँजा नष्ट गर्ने प्रचलन यसलाई जलाएर नै नष्ट गर्ने गरिएको हुँदाखेरि यसलाई अन्य तरिकाभन्दा पनि जलाएरै नष्ट गर्ने भन्ने हामीले प्रक्रिया सुरु गरेका छौँ। 500 ग्राम जुन गाँजा पक्राउ परेको छ यसको सन्दर्भमा चाहिँ हामीले अहिले एकजना व्यक्ति जुन यहाँभन्दा अगाडि पनि सार्वजनिक गरिसकेका छ, ती व्यक्तिबाट छन् र उनले दिएका बयानका आधारमा हामी थप अनुसन्धान प्रक्रियाहरू अगाडि बढाइरहेको छौँ।